भनिन्छ अन्याय गर्ने भन्दा अन्याय सहने पनि अपराधी हो भन्छ। दर्शकहरू नमस्कार। दर्शकहरू, काहीँ नभएको जात्रा हाँडी गाउँमा, यो उखान अहिले नेपाल सरकारले एकदमै चरितार्थ गरिरहेको छ। अन्ततः कुलमान घिसिङलाई निकाल्ने नै योजना बनिसकेको छ, लगभग कम्प्लिट निर्णयमा लागिरहेको छ। यो सरकारले अथवा नेकपा एमालेको केपी ओलीको सरकार, त्यसपछि नेपाली काङ्ग्रेस संलग्न यो झन्डै दुई तिहाईको सरकारले यो देशमा राम्रो काम गर्ने मान्छे चाहिँ देख्नै नहुने भयो। त्यसैले पटक पटक अनेक किसिमको बहाना बनाएर अहिले कुलमान घिसिङले जिरो कार्य सम्पादनमा जिरो अङ्क पाएको भनेर कुलमान घिसिङलाई निकाल्ने योजना अन्तिम तयारीमा पुगेको अवस्थामा छ। त्यसले गर्दाखेरि यो चाहिँ अति नै भयो, अति नै भयो। अब नेपाली जनताले सहन सक्ने अवस्थामा छैन, मलाई चाहिँ छैन। आम जनता जो न्यायप्रेमी जनताहरू हुनुहुन्छ उहाँहरूलाई पनि यो नहुन सक्छ र नहुनु पनि पर्छ। बाँकी केही झोले कार्यकर्ताहरू जसको विवेक नै छैन, जसले डेटालाई एनालाइसिस गर्न सक्दैन, डेटा र तर्कदेखि भागेर हिँड्छ र केवल मात्र आफ्नो नेताले बोलेको कुरालाई ताली पड्काएर वावा गरेर हिँड्ने कार्यकर्ताको लागि त यो एकदमै गजबकै कुरा हो। विवेकहीन कार्यकर्ताहरूको लागि त यो गजबै कुरा हो। तर विवेकशील नेपाली, विवेकशील किसान दाजुभाइ, विवेकशील नेपाली जनताको लागि चाहिँ यो अत्यन्तै अक्षम्य अपराध योग्य काम छ। अब हेर्नुहोस्, नेपाल सरकारको मन्त्री परिषदले तयार गरेको एउटा रिपोर्टको मिडियामा
ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई बर्खास्त गर्ने प्रक्रिया अघि बढाउने भएको छ। मन्त्रालयबाट कार्य सम्पादन मूल्याङ्कनमा 0 अङ्क दिएका उनलाई हटाउने प्रक्रिया अघि बढाउन लागि हो।
आएको कुरा। अब हेर्नुहोस् त, जिरो अङ्क रे, जहाँ कि सारा नेपाली जनतालाई थाहा छ नेपालमा 2073 सालभन्दा अगाडि कुलमान घिसिङ कार्यकारी प्रमुखमा आइपुग्नुभन्दा अगाडि अथवा नेकपा माओवादीको सरकार बन्नुभन्दा अगाडि देशमा 18 घन्टाभरि कुनै कुनै हिउँदमा त 21 घन्टासम्म पनि लोड सेडिङ हुन्थ्यो। त्यस्तो अवस्थामा कुलमान घिसिङ प्राधिकरणमा कार्यकारी निर्देशक बन्यो, जहाँ कि नेपालमा अझै पनि लोड सेडिङ मुक्त हुनको लागि कम्तीमा पनि 10 वर्ष लाग्छ, 8 वर्ष लाग्छ भन्ने खालको मिडियामा धेरै कुराहरू यस्तो आइरहेको अवस्था। कुलमान घिसिङ अचानक कार्यकारी प्रमुखमा नियुक्ति भयो र उसले आफू नियुक्ति भएको एक महिनाभित्र देश पुरै झलमल्ल पारिदियो। तिहारको बेलादेखि अहिलेसम्म देश चाहिँ एकदमै लोड सेडिङ मुक्त भएर जहाँसुकै झलमल्ल बलिरहेको अवस्था छ। र गाउँमा अत्यन्त विकटभन्दा विकट ठाउँमा पनि किसानहरूले एकदम सस्तोमा बत्ती बाल्न पाएको छ। अर्बौं रुपियाँ घाटामा गएको, अर्बौं अर्ब, 37 अर्ब भनेको छ, 37 अर्ब घाटामा गएको विद्युत प्राधिकरण त्यो सञ्चित घाटा परिपूर्ति गरेर अहिले 47 अर्ब नाफा त्यो नेपाल सरकारको महालेखा परीक्षकदेखि लिएर सबै ठाउँमा र परीक्षण भएर प्रमाणित भएर नेपाल सरकारको स्वामित्वमा रहेको विद्युत प्राधिकरण नाफा गरिरहेको यो अवस्था। कुलमान घिसिङलाई उसको कार्य सम्पादन मूल्याङ्कनमा 0 नम्बर दिएर उसलाई हटाउन खोज्नु भनेको यो कहाँसम्मको अन्याय हो? के नेपाली जनताहरू अब यस्तै अन्याय सहेर बस्ने त? अब कसैले, अब हामी सबै चुप लागेर बस्नुपर्ने स्थिति हो त? भनिन्छ अन्याय गर्ने भन्दा अन्याय सहने पनि अपराधी हो भन्छ। यदि यस्तै खालको अन्याय हाम्रो सरकारले, हाम्रो देशको राज्यले गरिरहेछ र हामी नेपाली जनताहरू सहेरै बस्ने, टुलु टुलु हेरेर बस्ने हो भने आफूलाई म मान्छे हो कि होइन भनेर एकचोटि राम्रोसँग ऐना चेक गर्न अनुरोध गर्दछु। हेर्नुहोस् आफ्नो ऐना, कि तपाईँको विवेक छ कि छैन, तपाईँले यो विषयमा बोल्नुपर्छ कि पर्दैन, तपाईँले यो विषयमा विरोध गर्नुपर्छ कि पर्दैन, त्यस्तै हो भने सडकमा उत्रिनु पर्छ कि पर्दैन, सोध्नुहोस् तपाईँहरूले। मलाई लाग्छ नेपाली जनता यसै गरी निरीह भएर चुप लाएर बस्ने हो भने एक दिन संसारमा हामी जस्तो दुखी प्राणी, संसारमा हामी जस्तो दुःख पाउने प्राणी संसारमा अरू केही पनि हुनेवाला छ। त्यसैले गलत कुराको विरोध गर्न सिकौँ, विरोध गरिहालौँ। र अझै पनि म के भन्न चाहन्छु भने कुलमान घिसिङलाई जति पनि आरोप लगाएको छ त्यो आरोप जुन किसिमको योभन्दा अगाडि पनि सरकारले उहाँलाई प्रश्न गरिरहेको थियो र विद्युत महसुल बक्यौता 22 अर्ब बक्यौता बुझाउनु पर्ने जो व्यापारीहरू थियो उहाँहरूलाई स्पष्टीकरण दिएको छ। त्यो स्पष्टीकरणको क्लिप पनि तपाईहरुले हेर्नुहोला।
किनभने तपाईलाई बिल मैले दिइसकेँ, त्यो बिलको बिचमा विवाद आयो भने हामी दुईजना मिलेर त्यो विवाद समाधान हुँदैन। उद्योग र प्राधिकरण मिलेर अथवा पत्रकार साथीहरूलाई देखाएर त्यो समाधान हुँदैन। त्यो समाधान हुने भनेको सम्बन्धित निकायमा, अदालत होला, नियमन आयोगमा गएर छलफल गरेर उहाँहरूले यो तिम्रो बिल ठिक छैन, यति पुगेन, यति बढी भयो अथवा यति कम भयो भन्ने कुरा भयो, कसैले त्यो सम्बन्धित निकायबाट निर्णय भयो भने मात्रै त्यो हाम्रो करेक्सन हुने अवस्था हो। अहिलेसम्ममा हामीले गरेको बिल सबै निकायले ठिक भनेको छ। अहिले हामीले त्यही बिल गरेका छौँ, 15 दिनभित्र त्यही बिल उहाँहरूले तिर्नु पर्छ र उहाँहरूले तिर्नुहुनेछ।
अब चुप लाएर बस्ने समय छैन है नेपाली दाजुभाइहरू, छैन। यदि तपाई हामी यस्तै गरी चुप लाएर बस्ने हो भने हाम्रो भविष्य त सक्यो सक्यो, अबको 10 पुस्तासम्म पनि हामी पछाडि पर्नेछ। नेपालको जलस्रोत भनेको नेपालको सबैभन्दा ठुलो, नेपाल देशको एउटा सबैभन्दा उच्च कोटिको आय स्रोत हो। यो आय स्रोतलाई बिचौलियालाई जिम्मा लगाएर देशलाई तहस नहस पारेर देशलाई कमजोर पार्ने योजनामा यो सरकार लागेको छ। यसको हामी खुलेर विरोध गरौँ। यो मेरो पार्टीको सरकार, यो तेरो पार्टीको सरकार भन्ने हामी कहिले पनि नगरौँ। चाहे मेरो पार्टीको होस्, चाहे तपाईँको पार्टीको होस्, चाहे जोसुकै पार्टीको होस्, एबिसी जोसुकै मान्छे होस्, हामीले खुलेर विरोध गर्नुपर्छ, खुलेर कराउनुपर्छ। यसको बारेमा डटेर हामीले विरोध र सामना गर्यौँ भने यस्तो सरकारहरू बस्न सक्ने छैनन् कुर्सीमा र हामीले एक दिन अवश्य पनि न्याय पाउनेछ भन्ने विश्वासको साथ म बिदा हुन चाहन्छु। हस्, धन्यवाद। Thank you very much.